ढोग के हो, कुन तरिकाले गर्ने, यसको पनि विधि हुन्छ। हरेक कुरा विधि विधानमा अडिएर बुझेर गरियो भने त्यसले सही तपाईले खोज्नु भएको गन्तव्यसम्म पुग्न सकिन्छ। होइन भने दुईवटा हुन्छ, जस्तै बुझेर या बोधिचित्त सहित भनौँ या बुझेर गरिएको कर्मको फल चाहिँ बोधि वृक्ष जस्तै भएर जान्छ, हैन? या कल्पवृक्ष भनौँ न, अझ कल्पवृक्षमा चाहिँ के हुन्छ, जति उपभोग गरे पनि त्यो फल चाहिँ कहिले पनि घटेर नगई अझ फैलिएर जाने त्यस्तो खालको। तर नबुझिकन विधि विधानमा नटेकिकन यतिकै मनमर्जी रूपमा गरेको पुण्य त हुन्छ, तर त्यो पुण्य कस्तो हुन्छ भन्दाखेरि केराको बोट जस्तो है। केराको बोटमा एकचोटि फल्छ, त्यसपछि जान्छ, हो त्यस्तो हुन्छ। त्यही भएर हामीले सकेसम्म केही चिजहरूको जानकार भएर या बुझेर गर्न सकियो भने त्यो चाहिँ अझ उपयुक्त हुन जान्छ। अब के गर्न लागिरहेछौँ नि हामी? ढोग है, छ्याक। संस्कृतमा यसलाई वन्दना, नमस्कार, वन्दना भनेर भनिन्छ है। यसले यो शब्दले के जनाउँछ भने सम्मान गर्ने, सम्मानजनक भनौँ न, आदर, सम्मान भन्ने बुझ्नुपर्छ। र यो ढोग किन गर्नुपर्छ भन्दाखेरि यो बोधि प्राप्त गर्न नदिने, सुखसँग, सुख या परम सुखलाई चाहिँ नजिकिन नदिने बाधक तत्त्व अभिमान भन्ने चिज छ, घमण्ड भन्ने हो, त्यो चिजलाई चाहिँ के गर्न, शमन गर्नको लागि या त्यसलाई हामीले के गर्नु पर्यो, निवारण गर्नको लागि, हामीबाट सधैँको लागि बिदा गरेर पठाउनको लागि या हामी चाहिँ परम सत्यसँग चाहिँ लीन हुनको लागि या धर्म धातुको साक्षात्कार गर्नको लागि चाहिँ हामीले के गर्छौँ, ढोग गरेका छौँ। ढोग के को प्रतिपक्षमा रहेछ? अभिमानको प्रतिपक्षमा ढोग। अभिमानले के गर्छ, हामीभित्र भएको कुशल गुणहरूलाई पनि नष्ट गराउने चाहिँ कार्य केले गर्छ, यो अभिमानले गर्छ। सकारात्मक सोच, अब यसमा सम्यक दृष्टि, सम्यक विचार, सम्यक आजीविकाहरू जुन हुनुपर्ने थियो, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक स्मृति, ध्यान, यो चिजहरू सबैलाई त्यो सम्भव हामीलाई पुग्न नदिने बाधक कारक तत्त्वको रूपमा उभिएको यो पहाड जस्तो भएर उभिएको यो अभिमानलाई हटाउनको लागि ढोग गर्छौँ एउटा। अर्को के गर्न, पाप देशना। हामीले त यो जन्म मात्र होइन, कैयौँ जन्महरू लिएर यो भवमा घुमे घुमे बस्दै आइरहेका हौँ हामी। हिजो छ र आज भएको हो, आज छ र भोलि हुनेछ। यो निरन्तर चक्र, जबसम्म यो चक्रलाई हामीले छेदन गर्न सक्दैनौँ या उपाय र परम शून्यता या प्रज्ञा उजागर गरेर यसको बन्धनलाई तोड्न सक्दैनौँ, तबसम्म चाहिँ हामी पुनः यसरी नै भवमा घुमी बसिरहन्छौँ। र त्यसरी घुम्ने क्रममा कैयौँ पटक विभिन्न बहानामा, कहिले आफ्नो स्वार्थको लागि, कहिले आफन्तको नाममा, कहिले विभिन्न समाजको नाममा, अनेकौँ नामहरू दिएर चाहिँ त्यो बहानामा या अन्जानमा या ज्ञानतावश विभिन्न कारणले गर्दाखेरि कैयौँ पटक हामीले अकुशल कर्महरू गरेर आइरहेका हुन्छौँ। र ती सबै पापहरू, त्यस्ता खालको अकुशल कर्मको फललाई चाहिँ के हो, हामीले यही नै मेटाएर, यही नै देशना या त्यसलाई प्रतिदेशना गरेर चाहिँ हामी बुद्ध हुनेसम्म चाहिँ त्यसको लक्ष्यमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। र त्यसको लागि नै हामीले के गर्छौँ, त्यो पाप देशनाको लागि नै हामी ढोग गर्छौँ है। ढोग दुई किसिमको हुन्छ, ढोग गर्ने, ढोग्ने, सम्मान गर्ने, शरीरद्वारा सम्मान गर्ने, वचनद्वारा सम्मान गर्ने, मनद्वारा सम्मान गर्ने, तीन तरिकाले पनि ढोग गर्छ एक खालको। त्यो हिसाबले हेर्ने भने अर्को चाहिँ के हो, ढोग दुई किसिमको हुन्छ। एउटा कुमछ्याक र क्याङछ्याक भन्नुहुन्छ। कुमछ्याक भनेको चाहिँ पाँचवटा हाम्रो जस्तै यो हातको हत्केला दुईटा, निधार र घुँडा दुईटालाई चाहिँ टेकेर जुन गरिने छोटो खालको ढोग भनौँ, हो त्यसलाई चाहिँ के हो कुम्छा भन्छ है। यो पाँचवटा के भन्छ हाम्रो अङ्गलाई चाहिँ अझ भुइँमा स्पर्श गराएर गरिने एक खालको वन्दना भनौँ है। र अर्को चाहिँ के हो भने शरीर पुरै रुख ढलेको जस्तै गरेर लम्पसार पर्ने ढोगलाई चाहिँ क्याङ्छा भन्छ है। ढोग पनि दुई किसिमको छ। अब तपाईँहरूले गर्नु खोज्नु भएको यसो क्याङ्छा लम्पसारै परेर गर्ने खालको ढोग हो है। अब ढोग गर्दाखेरि अब हामीले कुन कसरी गर्ने भन्दाखेरि अब मेरो हातमा माइक छ है, अब यो ठिक छ, अब कहिलेकाहीँ यही हो उपाय भनेको, तर यो उपायले यहाँ चल्यो, महाकरुणा जस्तो जगाएर त्यो उपाय अपनायो भने बुद्ध हुनसक्छ है, त्यो याद राख्नु। अब हामीले ढोग गर्दाखेरि लखथलमोझर या यो जुन दुईवटा हातहरू छ कसरी ढोक्ने भनेर है, सुरुवात दुईवटा हातहरू हामीले यस्तो नगर्ने है, कुनैले यस्तो पनि गरिरहेको हुन्छ थाहा नभएर, यो चाहिँ तैठिकहरूले ढोक्ने ढोग, यो अर्थपूर्ण रीति छैन है, यस्तो हातको अम्लहरू यस्तो नगर्ने। अब हामीले हातलाई कस्तो बनाउने ढोक्ने क्रममा भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, पहिला यो हात दुईटा जुन अम्ल बुढी औँला छ यो हातको र हत्केलामा, अब यसलाई चाहिँ भित्रपट्टि राखेर यसलाई नोर्बु रत्न जस्तो यस्तो आकारको बनाउने, यस्तो आकारको है। जहिले पनि यो के को प्रतीक हो भन्दाखेरि हुन त दुईवटा जुन हस्त या हातलाई यसरी अञ्जुलीबद्ध गर्दाखेरि चाहिँ अभेद रूपमा या यो के हो करुणा र प्रज्ञा, अर्थात् उपाय र के हो प्रज्ञा शून्यता, त्यो दुईटा चाहिँ अभेद रूपमा चाहिँ रहेको भन्ने यसरी बुझिन्छ है। यसलाई चाहिँ के हो अनि नोर्बु रत्नको आकारको बनाउने हो हामीले है, त्यो जनाउँछ यसले। उपायलाई लिएर हामी उपाय मात्र छ तर करुणा प्रज्ञा छैन भने पनि बुद्ध हुन सक्दैन या बुद्धत्व प्राप्त गर्न सक्दैन, या हामीसँग के हो प्रज्ञा छ उपाय छैन भने पनि त्यसले पनि हुन सक्दैन। र त्यो दुवैले अभेद रूपमा चाहिँ त्यो दुवै रहेको चाहिँ यसको जनाउँछ यसले एउटा है, एउटा रत्नको रूपमा पनि जनाउँछ एउटा भयो है। अर्को अब ढोक्ने बेलामा हामीले यो अञ्जुली बत्त गरेको छ, अनि अञ्जुली बत्त गरिसकेपछि हामीले पहिलो के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यो शरीरको सबभन्दा उच्च स्थान शिरमा चाहिँ हामीले यसरी हातलाई लान्छौँ है। र यसले चाहिँ के बुझाउँछ, हुन त फेरि यसमा चारवटा छ कि, पहिला शिरको उच्च स्थान हैन, त्यसपछि हामीले यो तलुवा यो के भन्छ यो निधार, त्यसपछि कण्ठ हैन, त्यसपछि अनि हामीले हृदय भनौँ न मुटु हृदय त्यो लिएर चाहिँ हामीले यसरी लानुपर्ने हुन्छ हैन। र कतिले चाहिँ अब तिनवटा मात्र, विशेष गरी यहाँ निधार, त्यसपछि कण्ठ र त्यसपछि हृदयमा, यो तिनवटामा मात्रै ल्याउने गर्छ। अब फेरि अहिले चाहिँ ढोगहरू विभिन्न किसिमको हुँदै गयो, अब धेरै जान्ने भएर होला या धेरै बुझ्ने भएर हुनसक्छ, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, के भएर अहिले त ढोग त कहिले यता पनि पुग्छ कहिले उता पनि पुग्छ, शिर त हाम्रो त यता पनि पुगिसक्यो अहिलेको अवस्था। ढोक्दै जाँदाखेरि अझ यस्तो गर्छ, खुट्टा पनि फर्लक्क फर्काउँछ, अनि त्यसपछि तलबाट यस्तो गरेर यहाँनिर पुऱ्याइसकेको अवस्था छ अहिले चाहिँ। त्यस्तो चाहिँ गर्ने होइन, एउटा विधिमा रहेर गर्नु पऱ्यो होइन। अनि यसरी हामीले अञ्जली व्रत गरेर अनि हामीले बिस्तारै चाहिँ यो लम्पसार गर्ने क्रममा हामीले के गर्छौँ, घुँडालाई दुईवटा खुट्टा स्पर्श गराउँछौँ र पुरै शरीरलाई पनि भुइँमा हामीले स्पर्श गरेर राख्ने गरेर चाहिँ हामीले यसरी तन्केर चाहिँ ढोग गर्ने गर्छौँ होइन। अनि त्यसरी अब ढोग भनौँ न, त्यसरी चाहिँ अब गर्ने क्रममा हामीले सबैभन्दा अगाडि अञ्जलीबद्ध गरेको जुन हाम्रो यो हस्त दुईटा छ त्यसलाई हामीले यो माथि लाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खासमा यो शिरको उच्च स्थानले यसरी चाहिँ सुखावती भुवनमा जन्मियोस् भनेको त्यसको प्रतीक हो, होइन, सुखावती भुवनमा। त्यसपछि हामीले जब निधारमा लिएर आउँछ, यो निधारको बीचबाट चाहिँ हामीले यो हात अञ्जुलीबद्ध गरेर लिएर आउँछ। त्यसले चाहिँ के जनाउने हो भन्दाखेरि हामीले शरीरद्वारा गरिएका पापहरू, शरीरद्वारा के कर्म गरिन्छ, हत्या, चोरी, डकैती, व्यभिचार लगायतका कार्यहरू हाम्रो शरीरबाट गर्छ भने अनादिकालदेखि नै शरीरद्वारा गरिएका सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर जान्छ या त्यो सबै शोधन भएर जान्छ, परिशुद्ध भएर जान्छ है। त्यसपछि हाम्रो कण्ठ यहाँनिर लिएर आउँदाखेरि के हुन्छ भने अनादिकालदेखि वचनद्वारा गरिएको झुटो बोल्ने, चुक्ली लगाउने, व्यर्थको शब्दहरू बोल्ने, तिखो वचनहरू गर्ने, यस्ता खालका चाहिँ वचनद्वारा गरिने कर्म छ। त्यो कर्मद्वारा सञ्चित भएका जति पनि पापहरू छन् त्यो पापहरू सबैको शोधन भएर जान्छ भनेको छ एउटा है। अब तेस्रोमा हामीले यहाँ हृदयतिर लिएर आउँछ। हृदयको नजिक लिएर आउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो मनद्वारा गरिने लोभी भावना, हानि भावना, मिथ्या भावना, यीद्वारा चाहिँ सञ्चित भएको समस्त पापहरू चाहिँ शोधन भएर जान्छ भनेको छ है। त्यसरी लिएर आउँदाखेरि हामीले। अनि अर्को के हो भने साथ साथमा हामीले यो निधारको बिचमा चाहिँ त्यसरी लिएर आउँदाखेरि स्पर्श, भुइँमा स्पर्श गरेर ढोगेर गर्दाखेरिको अलग छ भने यहाँनिर त्यहाँ अञ्जुलीबद्ध गरेको हात लिएर आयो भने हामीले के गर्छौँ भने बुद्धको जुन कायको गुणहरू, हाम्रो यो शरीर हो, अशुद्ध अवस्थाको शरीर सबै हो, बुद्धको जुन कायको चाहिँ गुणहरू हामीमा के भन्छ सर्ने या त्यो हामीले प्राप्त गर्ने गर्दछौँ। त्यसै गरी यहाँनिर चाहिँ यो कण्ठ लिएर लाँदाखेरि चाहिँ के हुन्छ भने बुद्धको वाकको समस्त गुणहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ भनेको छ। हृदयनिर चाहिँ उहाँको चित्तको गुणहरू पनि हामीले प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। अब ढोग गर्ने क्रममा पनि हामीले के गर्छौँ भन्दाखेरि अब अञ्जुलीबद्ध गरेर यसरी ल्याएपछि त हात त हामीले यसरी छोड्नु पऱ्यो नि त तल लम्पसार गर्नको लागि होइन। त्यो त्यसरी छोड्ने क्रममा चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि भविष्यमा होइन हामीले चाहिँ के हो बुद्धत्व प्राप्त पश्चात सम्भोग काया या निर्वाण काया दुईवटा कायाको रूपमा आएर पनि हामीले निरन्तर प्राणीहरूको हित गर्न सकियोस् भनेर चाहिँ त्यो एउटा प्रतीकको रूपमा चाहिँ हामीले यसरी छोड्ने बेला चाहिँ त्यसरी छोड्ने हो है। र हामीले जब यो लम्पसार गर्ने क्रममा यो हाम्रो निधारलाई चाहिँ भुइँमा स्पर्श गराउँछ, त्यो भुइँमा स्पर्श गर्नै पर्छ है, फेरि नगरिकन यस्तो मेरो निधार पुग्नेला के भनेर उठ्ने, फेरि पुण्यको पनि लोप गर्ने, यो अनेक गर्ने या कम्पिटिसनको भाव गरेर फेरि पुरै घाउै हुने गरेर त्यसो होइन है, त्यसो गर्नु भएन। तर बिस्तारै स्पर्श चाहिँ स्मुथली एकदमै हाम्रो शरीरको लचक, शरीरको जुन बडीले जस्तो खालको चाहिँ हामीलाई त्यहाँ लय गराइरहेको हुन्छ त्यसमै हामी बुझ्नुपर्ने हुन्छ है। अनि त्यसपछि यो निधार चाहिँ जब हामीले भुइँमा स्पर्श गर्छ त्यो बेला चाहिँ के हो भने त्यसले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बुद्धत्व प्राप्त हुन सक्यो त्यो है। र अनि हामीले जब यो हातलाई चाहिँ हामीले यसरी तल स्पर्श पूर्ण रूपमा लगेर चाहिँ तल हामीले पछाडि गर्दा पुरै स्पर्श हुन्छ। त्यो बेलाको यो हातको चाहिँ के हो भन्दाखेरि यसले 10 भूमि जुन चाहिँ के हो भने बोधिसत्वको 10वटा भूमिहरू छन् होइन, चरणहरू छन्। त्यो चरण चाहिँ पञ्च, यो पाँच पाँचवटा दुईवटा छ नि त, पञ्चमार्ग, पञ्चमार्गमा सम्भार मार्ग, प्रयोग मार्ग, अनि भावना छोक्लाम, झोलाम, गोमलाम, थोङलाम, भावना मार्ग, दर्शन निलोकलाम, अशेष मार्ग। त्यो मार्गहरू हुँदै चाहिँ के हो मार्गहरूबाट चाहिँ हामीले यो बुद्धत्व प्राप्त गर्ने त्यो चिन्हको रूपमा चाहिँ तिनीहरू नै यो 10वटा हातमा चाहिँ 10वटा भूमिहरू भयो, बोधिसत्वको भुवनहरू भयो, भूमिहरू होइन। र 5वटाले चाहिँ के जनायो, पञ्चमार्गहरूलाई चाहिँ जनाएको हुन्छ। यति महत्त्वपूर्ण छ है। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यो घुँडालाई पनि हामीले शरीर यो मेन घुँडाहरूलाई पनि तल टेकाएर चाहिँ स्पर्श लम्पसार गर्छौँ। र यो घुँडाहरूले पनि के जनाएर हुन्छ, दुर्गतिमा चाहिँ धेरै दुःखहरू छ, जहाँ चाहिँ तातो चिसोको दुःख, त्यसपछि भोक प्यासको दुःख, अरूले अराउने या यो के भन्छ विवेक नभएको लगायतको दुःखहरू चाहिँ दुर्गतिहरूमा हुन्छ होइन। हो त्यो दुःखहरूमा चाहिँ कहिले पनि पर्नु नपरुन्, त्यो दुःख मुक्त हुन् भन्ने खालको हो होइन। अनि त्यसै गरेर हामी चाहिँ अब उठ्छौँ, उठ्दाखेरि यो शरीरको चाहिँ हरेक जुन हाम्रो अङ्गहरूमा जति पनि हुनुपर्ने अङ्ग प्रत्यङ्गमा हुनुपर्ने रोगहरू त्यो मुक्त होस् भन्ने यसरी नै यो हरेक उयो पाटोले अनि पुरो लम्पसार परेर जति पनि हाम्रो भूमि ओगटेका छौँ त्यो भूमिको कणसरी समस्त प्राणीहरू दुःखको दलदलमा फँसेका सम्पूर्ण प्राणीहरू चाहिँ त्यहाँबाट मुक्ति होऊन् र मोक्ष प्राप्त गरौँ, बुद्धत्व प्राप्त गरौँ जस्ता यस्ता खालको चाहिँ लक्षण चिन्हहरू चाहिँ यसरी चाहिँ यो विधिले चाहिँ दिइरहेको हुन्छ। यसकारण हामीले ढोग्ने बेलामा चाहिँ विशेष गरेर त्यसरी नै है हातलाई एकदम सिधा गर्ने अनि ठिक्क हात धेरै फरक होइन, ठिक्क लेभलमा त्यो गर्नुपर्ने हुन्छ, यसरी ढोग्नुपर्ने भयो होइन। अब ढोग गर्दा मुख्य कुरो के हो भने भावनाको कुरा, आलम्बनको कुरा पनि आउँछ। अब के भावना गर्ने भन्दाखेरि तपाईँहरू यदि योभन्दा अगाडि कुनै न कुनै गुरुहरूको निरन्तर परम्परामा जोडिएर चाहिँ पूर्वगत अभ्यासहरू मण्डलहरू गर्नुभएको छ भने सोही अनुरूपको भावना गर्न पनि सकियो। यदि गर्नुभएको छैन र तपाईँहरू फ्रेस भनौँ न पहिलो त्यस्तै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अरू केही नगर्नु भयो भने नि म थोरै एकदम सरल तरिकाको लिन्छु होइन। तपाईँहरू शरणगमन सहितको त्यो ढोग पनि गर्न सकियो, एउटा रह्यो होइन। तर साधारण सबैले चाहिँ के चाहिँ गर्न सकियो भन्दाखेरि हामीले ढोग गर्दा शरीर त हामी लम्पसार परेर शरीरद्वारा पनि गर्ने हो, अब वचनद्वारा पनि हामीले मन्त्र उच्चारण गर्न सकियो, मनद्वारा चाहिँ भावना गर्नुपर्ने, यो त्रिद्वारलाई नै लगाव गर्नुपर्ने हुन्छ। अब त्यो त्रिद्वारमा पनि लगाव गर्ने क्रममा चाहिँ अब जस्तै हामीले मनबाट चाहिँ कस्तो खालको चाहिँ भावना गर्ने भन्दाखेरि अब सबैभन्दा सजिलो सबैजनाले गर्न सकिने, अब तपाईँहरूलाई त्यो उत्पन्न क्रम, सम्पन्न क्रम या यो के भन्छ मूल अभ्यास यसरी जुन प्रयोग योहरू लिन थाल्यो भने तपाईँहरूले त्यो गर्न सक्ने अहिलेको उसमा अप्ठ्यारो हुनसक्छ। तर अहिले चाहिँ के हो भन्दाखेरि विशेष त तपाईँहरूले चाहिँ अब ढोग्ने बेलामा सबभन्दा अगाडि चाहिँ आफ्नो मनुसार या आफ्नो मनलाई तालिम भनौँ एक खालको चाहिँ मनलाई अभ्यास गराउनु पऱ्यो, भावना गर्नु पऱ्यो त्योबाट। र अब के भावना गर्ने भन्दाखेरि सुरुमा स्वयं, अब स्वयं यहाँ त हजारौँ बुद्ध बोधिसत्वहरू या आदि बुद्धहरूदेखि सबैले अधिष्ठान गर्नुभएको धर्मधातु भएको स्थानमा नै हो तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसले चाहिँ अझ थप ऊर्जा दिन्छ। र यो भन्दै गर्दा तपाईँहरूको भनौँ न आँखा श्रृङ्ग हुने या यस्तो खालको भाव जागृत भयो भने चाहिँ त्यो एउटा लक्षण शुभ हो र त्यसले चाहिँ के हो नरकहरूमा या तिर्याङमा या त्यसोमा पतन हुनु पर्दैन भन्ने यस्ता लक्षणहरू पनि देखा पर्न सक्छ। सुरुमा के गर्नु पर्यो भन्दाखेरि सजिलो चाहिँ तपाईँहरू स्वयंले अहिलेको जुन तथागत या सबैले त्यो स्वरूपलाई चाहिँ या प्रतीकलाई चिन्न सकिने भनेको चाहिँ जस्तै भगवान् गौतम बुद्ध हुनुहुन्छ, उहाँ स्वयं चाहिँ आफ्नो शिरको अगाडि स्वयं आफ्नो अगाडि चाहिँ सिंहासनमा विराजमान हुनुभएको, उहाँ स्वयं त्यहाँ चाहिँ हुनुभएको भनेर तपाईँहरूले भावना गर्न सकियो होइन। र उहाँको वरिपरि चाहिँ हजारौँ सिद्ध बोधिसत्वहरू या सिद्ध पुरुषहरू या आफ्नो अहिलेको चोइलामा गुरु या मूल गुरुहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यसैसँग चाहिँ वारपार त्यसरी परिक्रमा गरेर उहाँहरू सबैजना जति पनि बुद्ध बोधिसत्वहरू छन् उहाँहरू सबैजना चाहिँ त्यहीँ वरिपरि उपस्थित हुनुभएको त्यसरी भावना गर्न सकियो होइन। र त्यसपछि अनि उहाँको त्यसरी हामीले भावना गर्दै जाने क्रममा चाहिँ अनि हामीले आफूले चाहिँ के हो भने सक्यो भने त आफू स्वयं पनि एक्लै नभइकन आफ्नो यो हरेक शरीरको छालाको कण कणबाट पनि हजारौँ अरबौँ या अनगिन्ती चाहिँ आफू जस्तो पनि निकालेर त्यहाँबाट चाहिँ आफूले के भन्छ उत्पन्न गराएर चाहिँ धेरै सङ्ख्यामा त्यो पनि गरेर गर्ने एउटा उपाय त्यो पनि छ। तर त्यो यदि सकिएन भने तपाईँहरूले के गर्नु पऱ्यो भने आफूले चाहिँ लिड गरिरहेको, नेतृत्व गरिरहेको र तपाईँ स्वयं एक्लै मात्र नभइकन तपाईँको दायाँ र बायाँ होइन, र तपाईँको दायाँमा पिता र बायाँमा आफ्नो माता र आफ्नो अगाडि चाहिँ यही जुनीमा सबैभन्दा तपाईँहरूलाई मन नपर्ने मान्छेहरू को हुनसक्छ? विचार नमिल्दाखेरि शत्रु भन्ने जस्तो भाव हुन्छ, तपाईँहरूलाई को को मन पर्दैन हो उहाँहरू झन् स्वयं तपाईँहरूको आफ्नो अगाडि भएको फिल गर्नुहोस्। किनकि हामीले शत्रुताको नाममा विभिन्न दुष्कर्महरू गरेका हुन्छौँ र त्यो दुष्कर्मको प्रायश्चित यसरी नै गर्दै जाने होइन। तर वास्तवमा त शत्रु त अरू होइन नि, आफैभित्र भएको राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान जस्तो ठुलो शत्रु केही पनि होइन होइन। र त्यसलाई शमन गर्नको लागि चाहिँ अहिले उपाय अपनाएर आफूलाई मन नपर्ने जस्तो जो हुनुहुन्छ उहाँहरूलाई अगाडि सामोमा र जति पनि त्रिलोक त्रिधातु सहस्र लोकमा भएको सम्पूर्ण प्राणीहरू चाहिँ अनि आफ्नो पछाडिपट्टि चाहिँ सबैजना आफूले तपाईँले नेतृत्व गरिरहेको सबै प्राणीहरूले त्यसैमा चाहिँ आफ्नो तपाईँको लयमा नै मिसिएर सबैले ढोग गरिरहेको र शरीर वचन मन सबैको जुन पापहरू गरेको पाप दुष्कर्महरू सबै उहाँहरूले प्रायश्चित गरिरहेको त्यस्तो भावना गरेर पनि यहाँहरूले ढोग्न सक्यो होइन। अब त्यसरी भावना गरिसके पश्चात चाहिँ अनि अन्तमा जब छाकहरू सकिन्छ, सकिसके पश्चात अब सब तपाईँहरूले त्यो गर्दै गयो र तपाईँले आफूले के फिल गर्नु पऱ्यो भने आफूमा भएका पापहरू चाहिँ शोधन भइरहेको छ भन्ने खालको त्यस्तो खालको आभास बुद्ध बोधिसत्वहरू सबैले चाहिँ के गर्दा तपाईँलाई अधिष्ठानको दृष्टि गराइरहनु भएको छ, करुणाको दृष्टि बसाइरहनु भएको छ होइन। र त्यो सबै चिजले चाहिँ अनि सबै पापहरू आफ्नो पखालेर गएको, शोधन भएको र त्यस्तो खालको भावना गर्ने र अन्तमा जब टुङ्गिन्छ, जब टुङ्गिने क्रममा चाहिँ अनि अघि भावना गरेको सबै उहाँहरू चाहिँ एक आपसमा लय हुँदै अन्ततः शाक्यमुनिमा विलय हुन पुगेको र उहाँकोबाट आएको रश्मि पनि उहाँमै समाहित भएको र उहाँ पनि स्वयं त्यो आफूसँग लय भएको र उहाँको काया वाक चित्तको गुणहरू चाहिँ आफूमा पूर्ण रूपमा प्रवेश गरेको, आफूमा पाएको या त्यो गुण चाहिँ आफूमा चाहिँ आएको जस्तो त्यो महसुस तपाईँहरूले त्यस्तो फिल गर्नुभयो भने चाहिँ ढोग गर्नुभयो भने यसले केही प्रभाव तपाईँहरूमा चाहिँ पार्छ र यो प्रभावशाली पनि हुन्छ र जसले गर्दाखेरि तपाईँहरूमा अनि त्यति मात्र नभइकन अरू के गर्नु पऱ्यो भने तपाईँले एउटा न एउटा सङ्कल्प गर्नु पऱ्यो। यो अहिले मात्र गर्ने, यो गरेर छोड्ने त्यस्तो नभइकन चाहिँ भोलि या यही वर्षदेखि नै तपाईँले कुनै पनि अकुशल कर्म एकैचोटि गर्नुपर्छ, एकैचोटि सबै चिज छोड्न सम्भव छैन, किनकि अभ्यासरत नै त्यसैमा भएर आएको, वर्षौँ वर्षौँ चाहिँ त्यसैमा अभ्यास भएर चाहिँ आएको हुँदाखेरि एकैचोटि सबै चिजहरू छोड्न सम्भव नहोला। तर बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा चाहिँ तपाईँहरूले एउटा न एउटा सङ्कल्प सकेसम्म हत्या रोक्ने प्रयास गर्नुहोस् या मांस सेवन गर्नको लागि के भन्छ आफूले छोड्नुहोस्, त्याग्नुहोस् होइन। र तपाईँलाई कुन सहज हुन्छ, मदिरापान छोड्नु सहज हुन्छ कि व्यभिचारको कार्यहरू गरेको छ भने त्यो छोड्न सहज हुन्छ कि झुटो बोल्ने त्याग्न सहज हुन्छ कि चोरी डकैती त्याग्न सहज हुन्छ कि होइन, या तपाईँहरूले कुन चाहिँ लोभी भावना त्याग्न सहज हुन्छ, जुन जुन व्यर्थको कुरा गर्न छोड्न सहज हुन्छ कि होइन, या अरूलाई मन दुखाउने फुटाउने कामहरू गर्न छोड्नको लागि सहज, जुनसुकै तपाईँहरूले पहिलो आफूलाई चाहिँ म चाहिँ यो आजदेखि यो चाहिँ म जीवनभरि यो जीवन अमूल्य देह यतिकै पाएको छैन र यो जीवनलाई चाहिँ साँच्चै नै मैले त्यो सही सदुपयोग गरेर चाहिँ यही जीवनमा जन्म र जराको चक्रलाई चाहिँ म छेदन गरेर जान्छु भन्ने खालको एउटा सङ्कल्प लिएर एउटा न एउटा कार्य तपाईँहरूले चाहिँ छोड्ने प्रयास गर्नुभयो भने तपाईँहरूको यो छ्याप चाहिँ निरन्तर हुन्छ, सधैँभरि चाहिँ तपाईँहरूको यो रहिरहन्छ र निरन्तर अटुट रूपमा चाहिँ यो बुद्ध बन्नको लागि एउटा हेतुको रूपमा र यो उम्रिरहने त्यस्तो चाहिँ भएर बस्छ। यसकारण एउटा न एउटा चाहिँ सङ्कल्प तपाईँहरूले गर्नुहोला भन्न चाहन्छु म चाहिँ होइन। र अब हामीले यसरी छ्याप गरिएपछि चाहिँ अब हामीले के कस्ता फलहरू प्राप्त गर्छौँ त भन्दाखेरि अघि नै भनेको कुराहरूमा चाहिँ दुर्गतिमा पतन भएर जाँदैन, सुगति प्राप्त हुन्छ। देव मनुष्यदेखि लिएर सबैले तपाईँको प्रशंसा गर्नुहुन्छ, स्वस्थ शरीर पाउनुहुन्छ, उज्यालो तेजस्वीवान भएको र सबैले मन पराउने, तपाईँले भनेको वचनहरू पनि सबैले सुनिदिने र तपाईँको कार्यमा समर्थन गर्ने र एकदम सम्यक कार्यमा चाहिँ तपाईँलाई चाहिँ साथ दिनेहरू या त्यसै गरी त्यति मात्र नभइकन चाहिँ के हो भने आफूमा भएका अब गुणहरू सबै त्याग्दै त्याग्दै चाहिँ सद्गुणहरूले चाहिँ युक्त हुँदै यो जन्म या अन्ततागतमा यो जन्म जरा सबैबाट या भवसागरबाट पार भएर चाहिँ बुद्धत्व हुने या बुद्ध प्राप्त हुनेसम्म चाहिँ यहाँहरूको यस्ता खालको अनगिन्ती ढोग गर्दाको लाभहरू चाहिँ हामीले प्राप्त लिन सकिन्छ।